चाहिँ यसो पऱ्यो, म त त्यहाँ स्कुलमा ब्राइटमा यताउति हुने बित्तिकै मैले त जमानामा चाहिँ त्यत्रो चान्स आउँदा गइएन। अब चाहिँ दुबईतिर गएर ट्याक्सी चलाएर पैसा कमाउँछु भनेर म दुबई जान खोजेको हो।
ए।
त्यहाँको अहिलेको फाउन्डर डाइरेक्टर हाम्रो रूपेश सर हुनुहुन्छ। अब रूपेश सरले चाहिँ ठ्याक्क यता स्कुल खोल्न लाग्नु भएको छ न्यु डायमन्ड।
ए।
अनि सर कहाँ तपाईँ कहाँ उता जाने हो र, हामी स्कुल चलाउन लागेको छौँ, त्यहाँको प्रिन्सिपल तपाईँ बन्ने भनेर उहाँले चाहिँ यता प्रिन्सिपल बनाउनु ल्याउनु भयो। अनि प्रिन्सिपल मै नै भएँ त्यहाँ। अनि हामी मिलेर त्यहाँ काम गऱ्यौँ। अहिले पनि अब रूपेश सर हामी त्यहीँ एकै ठाउँ नै छौँ होइन। अनि उहाँले गर्दा म विदेश नगइकन बसेको हो। अनि स्कुल पनि अब चलाइराख्यो भने चलाइयो। सुरुमा थोरै विद्यार्थी थियो, केटाहरूको के अरे 80जना विद्यार्थी मात्रै भएकोले केटाहरूको चाहिँ नि भलिबल गरेँ एक वर्ष, 62 सालभरि भएन। 63 सालमा एथलेटिक्सतिर गएँ, त्यो पनि भएन।
ए।
64 सालमा गएर चाहिँ अनि हाम्रो कोपिला उप्रेतीलाई लगेर त्यहाँको मान्छेहरूलाई बोलाएर कन्भिन्स गरेर केटीहरूले नि भलिबल खेल्छ नानी हो भनेर सम्झाइ बुझाइ गरेर अनि खेल सुरु गऱ्यो।
प्रशिक्षक त्यहाँबाट आफै भएर चाहिँ।
हो, आफै प्रशिक्षक आफै प्रिन्सिपल। अब दुःख गरियो, दुनियाँ गरियो, अब ऋणमा परियो, के के भयो, बिचबिचमा चाहिँ अब धेरै उतार चढावहरू पनि खप्नु पर्यो होइन। अब विद्यालयमा अब खर्च गर्ने के अरे चाहिँ स्थिति थिएन। अब आफैले खर्च गर्यो भने खर्च गर्यो, नत्र भने त अब त्यो त कामै थिएन नि त त्यहाँ त। अनि गर्दाखेरि के अरे चाहिँ दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो आफ्नो मनपर्ने भलिबल रोज्दाखेरि धेरै आर्थिक तनावहरू पनि खप्नु पर्यो, धेरैजनाको चाहिँ नि गाली गलोजहरू पनि सहन पर्यो। कुकुरलाई जस्तो भन्दाखेरि पनि हजुर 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 भनेर हाँसी हाँसी टार्न पनि पर्यो होइन। अब कति दसैँमा अब एक्लै छोराछोरीले मामा घर जाऊ भनेर फकाउने, बुढीलाई होइन सासू ससुरा हुनुहुन्छ जाऊ न यार भन्ने, अब आफ्नो व्यथा एकातिर छ होइन। अनि उतातिर चाहिँ नि बाबा आमा हुँदा त नि जाने, पछि कहिले जाने हो यार भनेर चाहिँ नि दुनियाँ बाना बनाएर फकाएर पठाउनु पर्ने। किन भन्दा अब आफूसँग पैसा छैन होइन।